एक्टिङ एकदम रियल गर्छ।
मेरो कान्छी दिदी चाहिँ पुलिस हुनुहुन्छ होइन, अनि उहाँले चाहिँ सरकारी जागिर खानुपर्छ, हेर त पुलिसै हुनुपर्छ। उहाँले यहाँसम्म गर्नुभएको थियो कि मलाई त्यो फर्म नै ल्याएर भरेर अनि फर्म दिएर ल अब त घर जा, म पैसा पठाइदिन्छु, अनि त पुरा अन्डा खा होइन, अब चना अन्डा खाएर बिहान बिहान तयार भएर बस, रनिङ गरेर त अब ट्रेनिङ सुरु हुन्छ भनेर भन्नुभयो। म टोना परेँ है, मलाई गर्नै मन छैन भन्ने भयो होइन। त्यहाँपछिबाट मैले त्यसलाई स्वीकारिनँ नै, एक हिसाबले मलाई कराउनु भयो,
नगर भन्थेँ मैले, किन हामी ग्रास लेभलको मान्छे, सरकारी जागिर खानुपर्छ, इस्टाब्लिस हुनुपर्छ लाइफमा भन्ने सोचाइ मेरो। उसको सानैदेखि एकदम धेरै नाच्ने, गाउने, एक्टिङ। तर मैले चाहिँ पुलिसमा जागिर खाएर पनि हाम्रो पुलिस क्लब मार्फत आफ्नो इच्छाहरू पुरा गर्न पाउँछ भन्ने भन्थेँ। उसले मानेन, नमानेपछि ठिकै छ।
गाली गरिरहनु भएको थियो, ए अब 2-3 वर्ष भइसक्यो गरिसकिहाल्यो नि भन्ने टाइपको गरिरहनु भएको थियो। तर जुन हिसाबले मैले मेरो जर्नी पार गर्दै थिएँ थिएटरमा, मलाई एक किसिमको अर्कै मोह जागिसकेको थियो।
त्यसरी गाली त गर्थेन, जस मैले चाहिँ भविष्य छैन, ठिकै छ उमेर अलिकति 2-4 वर्ष रमाइलो गर, अनि त्यस पछाडि आफै बुझिहाल्छस्, थिएटरमा चाहिँ लाइफ छैन भनेपछि अनि पछि जागिर खानु भन्ने मनस्थितिले पछि चाहिँ त्यस्तो भने। पहिला चाहिँ गाली गर्थेँ, नगर जागिर खानुपर्छ भन्ने सोचाइ।
म थिएटर त म कुनै पनि हालतमा छोड्नै सक्दिनँ होइन। होला वर्षमा मैले दुईवटा ड्रामा गर्थेँ होला, अबको दिनहरूमा वर्षमा म एउटा मात्रै ड्रामा गर्न भ्याउँछु होला, तर ड्रामा चाहिँ म छोड्दिनँ। अनि मलाई त्यस्तो फिल पनि आएको छैन, म ए यहाँ आयो यो भन्ने पनि छैन होइन। म चाहिँ अर्को लाइक म त्यही ग्राउन्ड लेभलबाट हुर्केको मान्छे हो।
केटी जस्तो लाग्थ्यो पहिला चाहिँ, मम्मीको त्यो तौलिया सलहरू पायो भने टाउकोमा बाँधेर अनि क्लिप लगाएर कपाल जस्तो बनाएर नाचिरहने, प्रायः खालि केटीहरूसँग मात्रै घुम्ने डुल्ने, खेल्ने साथीहरू नै केटीहरू। त्यो गेम खेल्दा पनि खालि डान्सरै भएर खेल्ने, एक्टिङ नै गर्ने। सानोमा पनि त्यसको हावभाव त्यस्तै थियो। लेडिजहरूले गर्ने कामहरू धेरै गर्थ्यो घरमा। मम्मीलाई एकदम धेरै हेल्प गर्थ्यो, खाना बनाउनुदेखि लिएर घरमा लुगा धुने, घर सफा गर्ने सबै त्यस्तोहरू गर्थ्यो। अन्त पढाइ चाहिँ धेरै राम्रो थियो, त्यो चाहिँ खुसी लाग्थ्यो।
मम्मीले चाहिँ के भन्नुभएको थियो भने, अनि मम्मीको इच्छा चाहिँ सकेसम्म पढाएर डक्टरै बनाउने, नत्र भने चाहिँ अहेबसम्म भए पनि होस् गाउँमा भन्ने चाहिँ उहाँको इच्छा, किनभने मम्मी हस्पिटलमै काम गर्नुहुन्थ्यो। अनि त्यही हो, म पढाइमा राम्रो पनि थिएँ, अनि मम्मीको चाहिँ लोभ थियो एक हिसाबले, लाइक यो चाहिँ कि त डक्टर होस् कि त अहेबसम्म होस् भन्ने। अनि दाइले चाहिँ व्यापार गरोस् भन्ने हुन्छ नि, आफू पनि व्यापार गरिरहेको अनि मसँगै मिलेर व्यापार गरोस् भन्ने दाइको इच्छा। ठुलो दिदी चाहिँ एनजिओमा काम गर्नुहुन्थ्यो, अनि त्यहाँपछिबाट होइन तैँले हेर अब 12 सकेपछि अनि सोसियोलोजी लिएर पढ्नुपर्छ, अनि हामी चट्ट मिलेर अनि त्यो एनजिओमा काम गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। बुवाले चाहिँ लेख्नुहुन्छ एकदमै राम्रो, उर्दू बुकहरू अलिक बढी लेख्नुहुन्छ, अनि नेपाली पनि लेखिरहनु भएको हुन्छ, जस्तो गजलहरू होइन, कविताहरू, अनि त्यो आत्मकथाहरू लेखिरहनु भएको हुन्छ। अनि खासमा मेरो बुवा चाहिँ म्याजिसियन हुनुहुन्थ्यो पहिला होइन। अनि त्यो हिसाबले नि एक हिसाबले चाहिँ मलाई बुवाको त्यो प्रोग्राम सुरु हुनुभन्दा अगाडि तराईको ठाउँमा हुन्छ नि, एकपल्ट माइकिङ गरेपछि त्यो साँझ काम सकेर चौरभरि मान्छे मान्छे हुन्थ्यो, अनि त्यो खाटहरू जोडेर स्टेज बनाएर बुवाले चाहिँ त्यो म्याजिक देखाउनुहुन्थ्यो। तर बुवाको त्यो म्याजिक देखाउने सुरु हुनुभन्दा अगाडि चाहिँ म नाच्थेँ क्या, त्यहाँ पर्फर्म गर्थेँ। अनि त्यत्रो मान्छेको त्यो वाह क्या दामी नाच्यो अनि ताली पड्काउने त्यो कुराले चाहिँ मलाई सधैँ तानेको हो कि जस्तो नि लाग्छ अहिले चाहिँ आएर होइन। अनि बुवा पनि आयुर्वेदिक डक्टर हुनुहुन्छ होइन, अनि त्यही भएर उनीहरू सबैजनाको चाहिँ आफआफ्नो इच्छा, यसले यो गरोस् यो गरोस् यो गरोस् यो गरोस् भनेर। म कहाँबाट उछिटेर एक्टर हुने म आफैलाई थाहा छैन।
मलाई फर्स्ट त त्यसको होस्टर रिटर्न्स हेरेको, त्यो हेर्दा चाहिँ एकदम धेरै खुसी लाग्यो। एक्टिङ एकदम रियल गर्छ।
मम्मीको एक्सपायर हुँदाखेरि पनि त्यस्तै गरी रोएको, त्यही सम्झेर बहुत धेरै फिल भएको थियो। अब त खुसी छ।
मलाई डान्स गर्न चाहिँ म एकदम रुचि राख्थेँ। त्यहाँपछिबाट मैले काठमाडौँमा 2008मा एउटा होल्यान्डको युनिभर्सिटीबाट टिम आउनुभएको थियो। मैले उहाँहरूसँग 5 हप्ताको वर्कसप लिन पाएँ। त्यो बेलामा चाहिँ कन्टेम्पोरेरी ब्याले भन्ने फर्मको वर्कसप भइरहेको थियो। अनि त्यसमा चाहिँ उनीहरूले त्यो पर्फर्मिङ आर्ट पनि हामीलाई सिकाइरहेको हुन्थ्यो। अनि त्यो चाहिँ डान्स कम अनि बढी त्यो फिजिकल मुभमेन्टहरू अलिक बढी, त्यहाँपछिबाट अलि धेरै स्टोरी टेलिङ काइन्ड अफ पर्फर्मेन्सहरू बनाइरहेको थियो। त्यहाँपछि चाहिँ मेरो म्यामले मलाई सधैँ भनिरहनुहुन्थ्यो, लाइक यस्तो राम्रो एक्सप्रेसिभ छ तेरो बडी ल्याङ्ग्वेज, तेरो फेस, यता राम्रो थिएटर छ भने चाहिँ थिएटर जोइन गर भनेर भन्नुभयो होइन। त्यहाँपछिबाट त्योभन्दा अगाडि 6 कक्षामा हुँदाखेरि राजन खतिवडा भन्ने दाई अहिले मण्डलामा एज एन डिरेक्टर काम गर्नुहुन्छ। सो उहाँले हामीलाई वर्कसप दिनुभएको थियो होइन एक हप्ताको। अनि हामीले चाहिँ गाउँमै त्यो स्ट्रिट पर्फर्मेन्सहरू पनि गरिबस्थ्यौँ कहिलेकाहीँ। अनि ए अँ दाई, राजन दाई थाहा हुनुहुन्छ भन्ने थाहा थियो। म्यामले त्यत्रो भनिसकेपछि चाहिँ एकपल्ट अब ड्रामा नै गरौँ न भन्ने चाहिँ भएको हो खासमा होइन। सो त्यो हिसाबले चाहिँ म मण्डलासँग जोडिएको हो। अनि म फेरि त्यहाँ ठ्याक्कै त्यो एक्टिङ नै भनेर त्यसरी कन्टिन्यू एक्टिङ नै गर्छु भनेर पनि त्यो सोचेर पनि गएको थियो होइन।
विदेशी टोलीहरू आउँदाखेरि हल्यान्डको टोलीहरू आएको थियो, त्यहाँबाट अनि उसलाई अलिअलि गराइदिएँ तिनजना। अनि त्यस पछाडि आफै थिएटरबाट स्टार्ट गरेँ लाइफ। अहिले चाहिँ एकदम धेरै राम्रो, एकदम खुसी लागेको छ।
म सानैदेखि चाहिँ अलि धेरै जिद्दी नै थिएँ होइन, कान्छो छोरा भएर नि होला होइन। मलाई केही कुरा चाहियो भनेपछि, मैले केही कुरा गर्छु भनेपछि चाहिँ म जसरी नै गर्थेँ। अनि अलि धेरै त्यो लिँडे ढिप्पी टाइपको मान्छे थिएँ होइन। त्यही भएर मलाई सबैजनाले भनिरहनु हुँदाखेरि पनि म त्यस्तो धेरै गहिरिएर चाहिँ सोच्दिनँ थिएँ। अनि त्यो सायद सोच्ने बेला नि भएको थिएन जस्तो नि लाग्थ्यो होइन। मलाई 15-16 हुँदादेखि नै उहाँहरूले ए सबको कुराहरू थुपार्न लागिरहनु भएको थियो। अनि म चाहिँ अलरेडी मैले एक हिसाबको जर्नी सुरुवात गर्दै थिएँ मैले। त्यहाँपछिबाट मैले त्यो मेरो थिएटरको क्लासहरू त्यो लिँदै गएपछि चाहिँ मैले एक हिसाबको कुरा गर्ने तरिका पनि पाएँ होइन, आइडिया। मलाई त्यो ड्रामाले सिकायो भन्छु म चाहिँ। मैले उहाँहरूलाई खुब मायाले फकाउँथेँ कि अब 3 वर्ष हेर्नुहोस् म यस्तो खतरा ना के अरे त्यो कान्तिपुरमा मेरो यत्रो ठुलो फोटो आउँछ अनि देख्नुहुन्छ भन्थेँ होइन। अर्को वर्ष पनि आएन होइन। त्यहाँपछिबाट त्यसरी नै फकाउँदै जान्थेँ, अब एक वर्ष कुर्नु, अब एक वर्ष कुर्नु भन्दा भन्दा अहिलेसम्म नि अड्काएर राखिरहेको मैले खासमा। अनि मेरो मुभीहरू रिलिज भएपछि चाहिँ अनि मेरो सबैजना फ्यामिली अहिले चाहिँ ह्याप्पी हुनुहुन्छ। एक हिसाबले मेरो थिएटरको जर्नी सुरु गरेपछि मलाई चाहिँ म हिसाबले क्या लक्की एक्टर हो चाहिँ लाग्छ होइन। म मण्डला जोइन हुने बित्तिकै नै म मण्डला गएको एक हप्तामा मैले पर्फर्मेन्स गर्न पाएको हो होइन। जबकि त्यो एउटा एक्टरलाई पर्फर्म गर्नको लागि एकदम धेरै टाइम चाहिन्छ होइन। जुन हिसाबले त्यो सिक्नको सिकाइकै हिसाबले पनि त्यो अपर्च्युनिटी भन्ने कुरा चाहिँ एकदम ढिला आउँछ नि त, एकदम धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। म अहिले पनि देख्छु कति धेरै हामीभन्दा जुनियर मण्डलामै आउनेहरूलाई पनि कामको लागि त्यो स्पेस पाउनको लागि यस्तो धेरै गाह्रो छ। त्यो हिसाबमा चाहिँ मसँगै आएको अरू धेरैजना पनि हुनुहुन्छ। अनि उहाँहरूलाई पनि तुलना नै गर्ने हो भने चाहिँ म उहाँहरूभन्दा अलिक लक्की हो कि फिल लाग्छ। मैले थिएटरमा काम गरे पनि फिल्ममा काम गरे पनि मैले एक्टिङ नै गर्ने हो। टेक्नोलोजीहरू चाहिँ फरक हो। जस्तो हाम्रो थिएटरमा युज हुने सामानहरू हामीले जुन हिसाबले पर्फर्म गर्छौँ थिएटरमा र मुभीमा जुन हिसाबले पर्फर्म गर्छौँ त्यसमा युज हुने टेक्नोलोजीहरू मात्रै फरक हो। एज एन एक्टर चाहिँ मैले जेमा काम गरे पनि एक्टिङ नै गर्ने हो होइन। त्यही भएर मलाई त्यस्तो डिफ्रेन्ट चाहिँ लाग्दैन। सेल्फ सेटिस्फ्याक्सन, मलाई आनन्द आउँछ भने चाहिँ म त्यसमै खुसी हुन्छु। अनि फेरि मेरो नेचर चाहिँ कस्तो छ भन्दाखेरि म सानो सानो कुरामा नि म आनन्द भएर बस्छु होइन। म त्यस्तो धेरै त्यत्रो ठुलो डिमान्ड अनि त्यत्रो ठुलो सपना बोकेर चाहिँ म कहिले पनि हिँड्दिनँ। 42 किलोको थिएँ होला होइन त्यो बेलामा। अनि म अलि अलि डल्ले डल्ले नै थिएँ, डल्ले भन्दा नि यस्तो त्यो अलि एज पनि सानै थियो होइन, जुङ्गाको रेखी पनि बसेको थिएन होइन। अनि यस्तो हेर्दाखेरि कस्तो मैले क्या चाँडो मैले नाटक गरेँ कि जस्तो नि फिल भयो हुन्छ होइन। तर कतिखेर आफैलाई हेर्दाखेरि चाहिँ ए अँ ठिकै टाइममा नै गरेँ जस्तो लाग्छ।
एक्ज्याक्टली त्यो हेर्ने बित्तिकै मलाई अति लाज लागेर आउँछ ल। अहिलेसम्म पनि एकदम धेरै मान्छेहरूले चाहिँ त्यो मान्छे चाहिँ रियल जनकपुरकै मान्छेलाई ल्याएर काम गराएर अनि त्यो एउटा गऱ्यो सक्यो भन्ने नै सोचिरहनु भएको हुँदो रहेछ। म अहिले अलिक पछिल्लो समयमा चाहिँ अडियन्सहरूसँग त्यो भेट्ने त्यस्तै प्रोग्रामहरूमा बोलाइरहनु भएको हुन्छ अब त होइन। अनि त्यहाँपछि चाहिँ ए देख्ने बित्तिकै त्यो त रामेश्वर हो भनेर भन्नुहुन्छ होइन। तर अलि धेरै डिप्लोमेटिक भएर हेरिँदो रहेछ आफ्नै मुभी होइन। अनि अलि धेरै त्यो के भन्छ नि, म आफैले आफैलाई चाहिँ त्यो जजमेन्ट गर्ने हिसाबले हेर्दा रहेछु। युट्युबमा हेर्दाखेरि पनि मैले यो सिनमा अझै यस्तो गर्न सक्थेँ भन्ने कुराहरू चाहिँ आउँछ होइन। म भित्रको कमजोरी भनेको म मान्छेलाई एकदम चाँडो विश्वास गर्छु होइन। अनि मैले चाँडो विश्वास गरेर धेरैबाट ऊ पनि भएको छु मैले होइन। उहाँले एउटा एक्सपेक्ट गरिरहेको कुरा पनि नपाइरहेको नि हुन्छ होइन। मैले त्यो चाहिँ एक हिसाबले राम्रो कुरा पनि हो, तर कमजोरी हो पनि लाग्छ मलाई होइन त्यो। अनि अरू कमजोरी त के छ, आफूले आफ्नो कमजोरी थाहा पाउनु त धेरै राम्रो कुरा हो होइन। तर मलाई एक्ज्याक्टली यही भनेर चाहिँ अहिले फ्याट्टै याद आएन। कमजोरी म अलि धेरै फ्रेन्डली पनि छु, म एकदम चाँडो नजिक भइहाल्छु मान्छेहरूको। अनि जुन कुराले मलाई धेरैचोटि म भएको चाहिँ छैन तर धेरैचोटि मिसयुज पनि गर्नु खोज्नु भएको छ, त्यो कुराहरूलाई चाहिँ सुधार्न मन चाहिँ छ। डिटरमाइन भन्ने कुरा चाहिन्छ जस्तो लाग्छ होइन। कुनै पनि एउटा स्क्रिप्ट राइटरले या डिरेक्टरले तैँले यो क्यारेक्टर गर्नुपर्छ भनेर उहाँहरूले दिइसक्नु भएपछि चाहिँ म आफू चाहिँ प्रिपेयर्ड हुनुपर्छ। त्यो क्यारेक्टर मैले कहाँ खोज्दा पाउँछु या मैले विगतको दिनहरूमा देखिरहेको क्यारेक्टर हो भने मैले त्यो कल्पनामा गरेर हुन्छ कि म आफूभन्दा पनि फरक बनाउने कोसिस गर्ने हो। म आफू रियल नाजिर छु भने तर क्यारेक्टरमा अर्को क्यारेक्टर छु भने चाहिँ एउटा एक्टरले चाहिँ सकेसम्म त्यो क्यारेक्टरको सबै कुराहरू चाहिँ खोतल्न जरुरी छ जस्तो लाग्छ होइन। त्यसरी चाहिँ प्रिपेयर्ड हुनुपर्छ जस्तो लाग्छ। राम्रो नाच्छु भन्दाखेरि म आफ्नै लागि चाहिँ राम्रो नाच्छु होइन, अडियन्सले कस्तो रेस्पोन्स गर्नुहुन्छ चाहिँ थाहा छैन। अनि मेरो बेसिकली मैले सिकेको कन्टेम्पोरेरी हो, म अलि धेरै राम्रो नाच्छु जस्तो लाग्छ कन्टेम्पोरेरी चाहिँ। अनि म आफ्नै लागि चाहिँ राम्रो नाच्छु हौ, त्यो त्यस्तो कमर्सियल डान्सर भनेर त्यो फेरि खतरा चाहिँ होइन, त्यस्तो धेरै एस्पेक्ट पनि नगर्नु। गाँठोमा मेरो क्यारेक्टर एउटा रोगी क्यारेक्टर हो, बाइपोलर डिसअर्डर भएको, सोसल फोबिया भएको एकजना पेन्टर हो। सो अलि धेरै लाइक नर्मल अडियन्सले बुझ्नेको हिसाबले भन्नुपर्दाखेरि चाहिँ अलि अलि साइको क्यारेक्टर हो होइन। अनि मैले मेरो जीवनदेखि मैले जुन दिनदेखि मैले हुर्केर मैले एउटै क्वेसनहरू, मैले जुन क्वेसनको एन्सर पाइरहेको हुँदिनँ त्यो क्वेसनको एन्सर खोज्न चाहिँ मैले घर छोडेर म आफ्नै सुरले हिँडिरहेको हुन्छु होइन। त्यो टाइपको क्यारेक्टर छ, एकदम त्यो लन्ली एक्लै बस्न रुचाउने होइन, जुन कि म छँदै छैन होइन। अनि त्यो बोल्दै नबोल्ने, एकदमै धेरै डरलाग्दो, बोलिहाल्यो भने पनि एकदम धेरै हुन्छ नि त्यो एकदम ड्रिमी टाइपले बोल्ने होइन, अनि एकदम धेरै पोएट्रिक हुने, त्यो मेरो रियल लाइफबाट चाहिँ एकदमै ड्रास्टिक चेन्ज हो त्यो क्यारेक्टर चाहिँ। म त्यस्तो चाहिँ छँदै छैन, म त्यो एक्लै बस्नै सक्दिनँ होइन। म टाइपकास्ट चाहिँ हुनै चाहन्न एक त होइन, तर मेरो टाइपमा म यो मात्रै गर्न सक्छु, म यो मात्रै गर्छु, अरू चाहिँ गर्दिनँ भनेर म कहिले पनि सोच्दिनँ होइन। लाइक मलाई अफर गर्नुभयो भने, लाइक कमर्सियल हिरोको कसैले अफर गर्नुभयो भने of course like I will work, मैले त्यसको लागि के गर्नुपर्ने हुन्छ त्यो प्रिपेयर गर्नको लागि चाहिँ म तयार हुन्छु होइन। तर क्यारेक्टरकै हिसाबमा मलाई कसैले पनि कुनै क्यारेक्टर दिनुहुन्छ भने चाहिँ मलाई चाहिँ मन पर्नु पऱ्यो होइन। स्पेसली मलाई चाहिँ त्यो क्यारेक्टरको डेप्थ, म एज एन एक्टर मैले जति सिकेको छु, मेरो सिकाइको लेभलले चाहिँ त्यो क्यारेक्टरमा डेप्थ छ, यो मैले गर्दाखेरि मैले मेरो आफ्नो काम देखाउन पाउँछु। अफकोर्स सबै एक्टरहरूले आफ्नो काम देखाउनलाई नै काम गर्ने हो। मैले यो क्यारेक्टरमा चाहिँ मेरो काम देखाउन पाउँछु भन्ने मलाई फिल भएर मैले गर्छु भन्ने लाग्यो भने चाहिँ मैले नाइ चाहिँ भन्दिनँ।
राम्रो गरोस्, एकदम धेरै मेहनत गर्नु पर्यो अनि अडियन्सको माया एकदम बटुल्नुपर्छ। अनुहारले कोही राम्रो हुँदैन। मेहनत नगरेसम्म तिम्रो मेहनत यदि अडियन्सले रुचाउँछन् भने तिमी जहाँ पनि सक्सेस हुन्छौ।